एउटा डक्टर थियो स्कट सर्जन जेम्स एस्टले, त्यसले 400वटा अपरेसन गर्यो। त्यति बेला गर्यो जति बेला एनेस्थेसियाको खोज्यो भने भएको थिएन। एनेस्थेसिया भनेको बेहोस गर्ने औषधि त्यति बेला खोज्यो भएको थिएन, त्यति बेला गर्यो। तर गर्यो कसैले? त्यसले आफ्नो पेसेन्टलाई मेन्टल एनेस्थेसिया दिएर त्यो आफ्नो पेसेन्टको कानमा गएर भन्थ्यो कि तपाईँलाई केही भएको छैन, तपाईँलाई कुनै किसिमको प्रब्लम भएको छैन, तपाईँलाई एकदमै ठिक हुनुहुन्छ, हेल्दी हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ। आफ्नो पेसेन्टलाई पुरै विश्वास दिलाइदिन्थ्यो तपाईँलाई केही कुनै किसिमको केही भएको छैन। र त्यसको अपरेसन पनि सक्सेसफुल हुन्थ्यो। र त्यसले त्यसको मोर्टेलिटी रेट हुन्छ नि 2 या 3% मात्रै थियो। मोर्टेलिटी रेट भनेको मर्ने सङ्ख्या, जुन अपरेसन गर्दाखेरि जुन मर्ने सङ्ख्या हुन्छ नि त्यो एकदमै 2 या 3% मात्रै थियो। र त्यसले आफ्नो अपरेसन गर्न जानुभन्दा अगाडि उसको पेसेन्टको सबकन्सियस माइन्डलाई हेप्नोटाइज गर्थ्यो र उसलाई पुरै विश्वास दिलाइदिन्थ्यो कि तपाईँलाई हेप्नोटाइज भनेको जस्तो तपाईँले कसैले हेप्नोटाइज गर्यो भने तपाईँलाई कसैले यसलाई मार भने पनि तपाईँ मारिदिनुहुन्छ, त्यस्तो हुन्छ। तपाईँको सबकन्सियस माइन्डमा पुरै कन्ट्रोल हुन्छ उसकोमा, जसले तपाईँलाई हेप्नोटाइज गरेको हुन्छ। अनि उसको सबकन्सियस माइन्डलाई हेप्नोटाइज गरेर उसको कानमा बोल्थ्यो तपाईँलाई कुनै किसिमको डर हुँदैन, कुनै किसिमको पेन हुँदैन यो अपरेसनदेखि, पुरै सबकुछ विश्वास दिलाइदिन्थ्यो त्यसलाई। तपाईँलाई कुनै किसिमको इन्फेक्सन हुँदैन, सबै विश्वास दिलाइदिन्थ्यो त्यसलाई पुरै एकदमै। र त्यसको सक्सेस त्यो अपरेसन पनि पुरै सक्सेसफुल भइहाल्थ्यो। त्यस्तो गरेर पहिले जमानामा गर्थ्यो। र हाम्रो जुन बोडी हुन्छ नि, बोडीलाई 90% सबकन्सियस माइन्डले कन्ट्रोल गर्छ हाम्रो बोडीलाई। अनि हाम्रो बोडीले कन्ट्रोल गर्ने भनेको डाइजेसनले कन्ट्रोल गर्छ, अनि ब्लडको फ्लो पनि कम गर्छ, अनि इन्फेक्सन पनि कम गर्छ, अनि हाम्रो थट्स पनि कम गर्छ। यानि कि जति पनि छ नि बोडीमा, हाम्रो बोडीलाई 90% कन्ट्रोल गर्छ हाम्रो सबकन्सियस माइन्डले। र यो सबकन्सियस माइन्डलाई तपाईँ आफ्नो लागि फाइदाको लागि युज गर्नुहुन्छ भने यसलाई ट्रेन गर्नु, यसलाई राति सुत्ने बेलामा राम्रो अफर्मेसन गर्नु, तपाईँ राम्रो कुरा आफूलाई भन्नु कि म राम्रो छु, हेल्दी छु, तपाईँको सबकन्सियस माइन्ड त्यसै हिसाबमा जान्छ र तपाईँ अटोमेटिक सक्सेसफुल बन्न सक्नुहुन्छ।